निरन्तर दबाब दिइरहनु भएको छ, यसको फेरि परिणाम केही आएको छैन। यसमा प्रधानमन्त्री दोषी, गृहमन्त्री वा प्रहरी प्रमुख को छ खासमा दोषी को?
दोषी को भन्न म न्यायाधीश हो र त्यसरी भन्न मिल्दैन दोषी को भनेर। तर सरकार असक्षम हो, प्रहरी प्रशासन असक्षम हो र यहाँभित्र साँच्चीकै दोषीलाई लुकाउने षड्यन्त्र भएको छ भन्ने आम बुझाइ हो। किनभने तुरुन्तै जसरी प्रमाणहरू, जे प्रमाणहरू हुन सक्थे तिनलाई नष्ट गरिएको हामी सबैले महसुस गरेकै छौँ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ हामी विश्वस्त नभएसम्म यो दबाब कार्यक्रम अगाडि बढ्छ।
घटना घटेको 4 महिना बितिसक्दासँगै दबाबमूलक कार्यक्रम चाहिँ भइरहेका छन्। यो दबाबमूलक कार्यक्रमले चाहिँ निर्मलाका लागि न्याय दिनका लागि तपाईँहरू कतिको नजिक पुग्यो जस्तो लाग्छ तपाईँलाई?
हाम्रो काम भनेको दबाबै दिने हो। हाम्रो काम भनेको सरकारले तिम्रो जिम्मेवारी तिमीले पुरा गर्नुपर्छ भनेर भन्ने नै हो। त्योभन्दा अगाडि गएर हामी आफै न्यायाधीश हुन सक्दैनौँ। न्यायालयमा लगत भन्ने चाहिँ हाम्रो जिम्मेवारी हो। त्यो त आखिर होइन रहेछ नि। त्यसै कारणले हामीले साँच्चीकै यो विषय अदालतमा नगएसम्म र आम सर्वसाधारण विश्वस्त नभएसम्म हामीले हाम्रो दबाब जारी राख्नुपर्छ।
सरकार कहाँ चुक्यो जस्तो लाग्छ हजुरलाई?
सरकार त यो छानबिन गरेर पत्ता लगाउनमै चुकेको हो नि मूल रूपमा। तर
पछिल्लो समय जो पक्राउ परे उनी युवाले चाहिँ बयान स्वीकार गरे, मैले अपराध गरेको भन्ने पनि आएको छ। अब यसले चाहिँ अझ हत्यारा पत्ता लगाउने
प्रहरी प्रशासनभित्र कुनै पनि अपराधको दोष लगाइएको व्यक्तिले प्रहरी प्रशासनभित्र स्वीकार गरेकोलाई आधार मानेर यो नै हो दोषी भन्नै मिल्दैन। त्यो भन्न मिल्ने भइरहेको त अदालत किन चाहियो?
उसले स्वीकार हो भन्ने कुरा छ नि, उसले मैले अपराध गरेको भनेर स्वीकार हो भन्ने समाचार।
होइन, त्यो अदालतमै जानुपर्छ र आम सर्वसाधारणलाई जब विश्वास हुन्छ यो सही दिशामा छ भन्ने लाग्छ, त्यसपछि त स्वतः यो दबाब कार्यक्रमहरू हुँदै हुँदैन।
सर, अनुसन्धान फितलो भयो जस्तो लाग्छ कि अनुसन्धानलाई फितलो बनाइयो जस्तो लाग्छ हजुरलाई?
अनुसन्धानलाई फितलो बनाइएको बढी महसुस भइराखेको छ यो पर्टिकुलर केसमा। त्यसै कारणले नै यो सरकारको यति धेरै आलोचना भइराखेको हो। त्यसै कारणले नै विवेकशील साझा पार्टीले आज पार्टीकै नेतृत्वमा यति धेरै साथीहरू जम्मा भएर यो दबाब दिउँ भनेर हामी आएका हौँ।
जस्तो खास निर्मला पन्तको यो विषय 134 दिन बित्दासम्म पनि अपराधी पत्ता नलाग्नु यो के कारण होला जस्तो लाग्छ? यहाँको विषयमा यो कसको कमजोरी, यो किन देखिराखेको छैन?
यो मैले अघि भर्खर पनि जवाब दिइसकेँ, यो सरकारको कमजोरी हो, सरकारको असक्षमता हो, प्रहरी प्रशासनको पनि असक्षमता हो। त्यसै हुनाले मैले त एकचोटि फेसबुकमा लेखेँ पनि, यदि प्रहरी प्रशासनभित्र कसैलाई थाहा छ कहाँबाट हत्या भयो भन्ने थाहा छ भने जागिर जान्छ भन्ने डरले बाहिर आएर भन्नुभएको छैन भनेदेखि तपाईँलाई जीवनभर तपाईँको आत्मालाई पीडा हुन्छ, तपाईँलाई पोल्छ। किनभने हरेकको घरमा छोरीहरू त सबैको घरमा छन्, त्यो छोरीको मुख देख्ने बित्तिकै मैले थाहा पाइकन पनि को दोषी छ भन्ने कुरा मान्छेलाई अगाडि ल्याइन भनेर त्यो पीडा महसुस हुन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो आग्रह के हो भने आउनुहोस्, थाहा छ भने भन्नुहोस् पत्रकार सम्मेलन गरेर कि यहाँ जम्मा भएका आम सर्वसाधारणले जस्तो जागिर छ त्योभन्दा राम्रो जागिर तपाईँलाई खोलिदिनेछन् र यो देशले नै तपाईँलाई धेरै सम्मान गर्नेछ भनेर भनेको छु।
यो निर्मला पन्तको विषयमा पहिलो पटक एउटा राजनीतिक पार्टी विवेकशील साझा पार्टीले न्याय माग गर्दै माइतीघर मण्डलामा आएको हामीले देखेका छौँ। अब विवेकशील साझा पार्टीले अरू पार्टीहरूलाई पनि सँग गोलबन्द गरेर आन्दोलनमा ल्याउँछ या चाहिँ आफ्नो पार्टीलाई अरू विभिन्न सरकारलाई निकायलाई साथमा लिएर अगाडि बढ्छ?
यस्तो हाम्रा मुद्दाहरू मिल्दाखेरि हामी अरू पार्टीहरूसँग पनि सहकार्य गर्न तयार छौँ। मुद्दाहरू मिलेन भनेदेखि स्वाभाविक रूपमा हामी आफै गर्छौँ।
जस्तो तपाईँहरूले लगायत अन्यले पनि 4 महिना भइसक्यो निरन्तर दबाब दिइरहनु भएको छ, यसको फेरि परिणाम केही आएको छैन। यसमा प्रधानमन्त्री दोषी, गृहमन्त्री वा प्रहरी प्रमुख को छ खासमा दोषी को?
दोषी को भन्न म न्यायाधीश हो र त्यसरी भन्न मिल्दैन दोषी को भनेर। तर सरकार असक्षम हो, प्रहरी प्रशासन असक्षम हो र यहाँभित्र साँच्चीकै दोषीलाई लुकाउने षड्यन्त्र भएको छ भन्ने आम बुझाइ हो। किनभने तुरुन्तै जसरी प्रमाणहरू, जे प्रमाणहरू हुन सक्थे तिनलाई नष्ट गरिएको हामी सबैले महसुस गरेकै छौँ। त्यसै कारणले गर्दाखेरि यो चाहिँ हामी विश्वस्त नभएसम्म यो दबाब कार्यक्रम अगाडि बढ्छ।
घटना घटेको 4 महिना बितिसक्दासँगै दबाबमूलक कार्यक्रम चाहिँ भइरहेका छन्। यो दबाबमूलक कार्यक्रमले चाहिँ निर्मलाका लागि न्याय दिनका लागि तपाईँहरू कतिको नजिक पुग्यो जस्तो लाग्छ तपाईँलाई?
हाम्रो काम भनेको दबाबै दिने हो। हाम्रो काम भनेको सरकारले तिम्रो जिम्मेवारी तिमीले पुरा गर्नुपर्छ भनेर भन्ने नै हो।
त्योभन्दा अगाडि गएर हामी आफै न्यायाधीश हुन सक्दैनौँ। न्यायालयमा लगत भन्ने चाहिँ हाम्रो जिम्मेवारी हो, त्यही काम हामी गरिराखेका छौँ।
धन्यवाद सबैको लागि।
धन्यवाद।
यति बेला माइतीघर मण्डलामा छौँ। दर्शकबिन, हामी यति बेला माइतीघर मण्डलातिर छौँ। निर्मला पन्तको बलात्कार गरेर हत्या भएको 134 दिन बितिसक्दा पनि बलात्कारी जो अपराधी पत्ता नलागेपछि आज विवेकशील साझा पार्टीले आफ्नो विरोध जनाएको छ। हामी देख्न सक्छौँ यति बेला आँखामा पट्टी बाँधेर, मुखमा मास्क लगाएर, हातमा तराजु लिएर यसरी आन्दोलनमा उत्रिएको हामी देख्छौँ यति बेला।
नाटक करिब करिब हामी रेडी नै छौँ। यो बिचको ठाउँ जहाँ हुनुहुन्छ कृपया तपाईँ अलिकति खाली गरिदिनुहोस्, यतापट्टिको ठाउँहरू थोरै खाली गरिदिनुहोस्। नाटक हुन्जेलसम्मको लागि हामी एकैछिन नारा लाउँ, त्यसपछि हामी नाटक हेर्नेछौँ। र फेरि पनि खै खै न्याय खै न्याय हरायो भन्दै है, खै खै न्याय खै, खै खै न्याय खै, खै खै न्याय खै, खै खै न्याय खै, न्याय हरायो भन्दै है, खै खै न्याय खै। प्रमाण नष्ट गर्ने प्रहरीलाई कारबाही गर, प्रमाण नष्ट गर्ने प्रहरीलाई कारबाही गर। We want justice. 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 We want justice.
यो पनि हाल्ने हो र फोटो हालौँ क्या, हाल्नु बोलौँ न यार।
हामी एकैछिनमा एउटा नाटक पनि प्रस्तुत गर्नेछौँ, एकैछिन धैर्य पनि गरिदिनुहोस्। यहाँ नयाँ नारा बन्यो,
यति बेला माइतीघर मण्डलामा